एकदम राम्रो। हामी एक्लै छौँ के भने जस्तो लाग्थ्यो। हाम्रो मान्छे पनि रहेछ धेरै। उहाँले गाडी पठाइ पठाइ लिन पठाउनु भयो गाडी ल्याइ। मलाई असाध्यै राम्रो लाग्छ हाम्रो यो सम्मान गरेको।
कक्षा 12 उत्तीर्ण गरेर ऊ घरमा बस्दै गर्दा एउटा टेलर पसल खोलेर यो सिलाउने काम त कहिले पनि समाप्त हुँदैन। त्यसकारण उसले सामान्य कुराहरू सिक्यो, सिलाइमा लाग्यो भने उसले सामान्य लगानी गरेर पनि एउटा मेसिन, एउटा इन्टरलक मेसिन, एउटा आइरन किनेर उसले जीविका निर्वाह गरोस् भन्ने उद्देश्यका साथ र विशेष गरी अझ बहिनीहरूलाई उनीहरू विदेश पनि नजाने अनि भोलि बिहे गरेपछि लोग्नेहरूसँग कुनै मनमुटाव भयो अथवा घर चलाउनको लागि अथवा व्यवसाय सञ्चालनको गर्नको लागि उनीहरूले सिप सिकुन् भन्ने उद्देश्यका साथ हामी त्यो
नमस्कार। कार्यक्रम बडिगाड गतिविधिमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित भएको छु म सागर भण्डारी। बडिगाड गाउँपालिकाले गरिरहेका विकास निर्माणका काम, सेवा प्रवाह, कार्य सम्पादन लगायतका विविध विषयमा छलफल, बहस र पैरवी गर्ने उद्देश्यले यो कार्यक्रम उत्पादन गरिएको हो। गाउँपालिकाबाट हुने कार्य सम्पादनलाई आम बडिगाडवासी समक्ष पुर्याउनु यस कार्यक्रमको प्रमुख लक्ष्य रहेको छ। कार्यक्रम बडिगाड गतिविधि तपाई बडिगाड गाउँपालिकाको सहयोग जीटीभी नेपाल अनलाइन सूचना केन्द्र प्रणालीको उत्पादनमा जीटीभी मार्फत सुन्न र हेर्न तथा तपाईँले अहिले सुन्दै गरेको एफएम रेडियो स्टेशन मार्फत पनि सुन्न सक्नुहुनेछ। बडिगाड गतिविधिमा प्रसारित सामग्रीहरू र समग्र बडिगाड गाउँपालिकाप्रति तपाईँका कुनै प्रश्न, जिज्ञासा वा सुझाव छन् भने तपाईँले अहिले सुन्दै गरेको एफएम रेडियो स्टेशनमा पनि पठाउन सक्नुहुनेछ। दर्शक एवं श्रोता, बडिगाड गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयले आफ्नो वडाभित्रका ज्येष्ठ नागरिक, महिला स्वास्थ्य स्वयंसेविका र ग्वालीचौर स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्य कर्मीहरूलाई सम्मान गरेको छ। थप सामग्री सहकर्मी सुरज आचार्यबाट।
बडिगाड गाउँपालिका वडा नम्बर 5 ले वडाभित्रका ज्येष्ठ नागरिक, एकल महिला, महिला स्वास्थ्य स्वयंसेविका र ग्वालीचौर स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीहरूलाई सम्मान गरेको छ। वडा कार्यालयले ज्येष्ठ नागरिकहरू समाजका लागि इतिहास भएकाले उनीहरूका अनुभव सुन्ने र सम्मान गर्ने बानीको विकास गराउन ज्येष्ठ नागरिक 21 जना र 3 जना अशक्त एकल महिलाहरूलाई सम्मान गरेको हो। ज्येष्ठ नागरिक तथा एकल महिलाहरूलाई हिँडडुल गर्न सहजताका लागि सहायक सामग्री लट्ठी, इलेक्ट्रिक पानी तताउने जग, पानी पिउने मग, दोसल्ला तथा सम्मान पत्रसहित सम्मान गरिएको हो। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविका तथा ग्वालीचौर स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीहरूलाई करुवा, ब्याग र कदर पत्रसहित सम्मान गरिएको हो। ज्येष्ठ नागरिक सम्मान कार्यक्रम आयोजना गरी सम्मान प्रकट गरेकोमा वडा कार्यालयलाई धन्यवाद दिँदै बडिगाड गाउँपालिका अध्यक्ष गण्डकी थापा अधिकारीले ज्येष्ठ नागरिकमा हौसला प्रदान गर्न र गाह्रो तथा अप्ठ्यारोमा वडा र पालिका साथमै छ भन्ने कुरा महसुस गराउन सहयोग हुने बताउनुभयो।
हामी पनि ज्येष्ठ नागरिकहरूको सँगै साथमा छौँ है। तपाईँहरूलाई चाहिँ साह्रो गाह्रो पर्दा, तलमाथि पर्दा र भोलि उपचार गरेर गर्दा गर्दै पनि अब आर्थिक सहयोग चाहियो भने हाम्रो पालिका छ, वडा छ भन्ने हिसाबले पनि र सँगसँगै उहाँहरूलाई यो खुसीसँग बाँच्नको लागि एउटा हौसला प्रदान गर्नको निमित्त यो ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राखेको छ। र
ग्वालीचौर स्वास्थ्य चौकी बागलुङ जिल्लामा नै प्रथम बन्न यहाँ कार्यरत कर्मचारी तथा स्वयंसेविकाहरूको मुख्य भूमिका रहेकाले उहाँहरू सशक्त ढङ्गबाट सेवामा लाग्न र आफ्नो कार्यमा क्रियाशील एवं सेवामुखी हुन सम्मानले प्रेरित गर्ने बताउनुभयो।
ग्वालीचौर स्वास्थ्य चौकी जिल्लाको प्रथम पनि भएको छ र गण्डकी प्रदेशमा पनि उत्कृष्ट भएको थियो। त्यस कारणले गर्दाखेरि भन्ने हिसाबले चाहिँ यो सम्मान राख्नुभएको छ वडा नम्बर 5ले। त्यस कारणले गर्दाखेरि यो सम्मानले समग्र बडिगाड गाउँपालिका वडा नम्बर 5 को लागि, बडिगाड गाउँपालिकाको लागि एउटा अनुकरणीय बन्नेछ। र हामीले उहाँलाई अरू केही दिन नसके पनि स्वास्थ्य स्वयंसेविकाहरूलाई हामीले निःशुल्क स्वास्थ्य बिमा माथिबाट आदि आउँछ, आदि पालिकाले थपेर उहाँहरूलाई हामीले निःशुल्क स्वास्थ्य बिमा गरेका छौँ र सँगसँगै अब यो सामाजिक सुरक्षा कोषमा पनि हामीले जोड्ने कि उहाँहरूलाई भन्ने खालको कुराहरू पनि छ।
बडिगाड गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष विष्णुप्रसाद आचार्यले वडाभित्र रहेका ज्येष्ठ नागरिकहरूलाई वडा र जनप्रतिनिधि साथमै रहेकाले निराश नहुने कुरा महसुस गराउन सम्मान कार्यक्रम आयोजना गरेको बताउनुभयो। यो वर्ष 80 वर्षमाथिका उमेर समूहका ज्येष्ठ एवं एकल महिलाहरूलाई सम्मान गरिएको बताउनुभयो।
1986सम्म हामी विगत वर्ष सम्मान गरेका छौँ र यो वर्ष हामी विक्रम सम्वत 1997, 98 र 99मा जन्म हुने अथवा नागरिकता भएका यो वडाभित्रका 21 जना ज्येष्ठ नागरिक र 3 जना एकल महिलाहरू 24 जनालाई उहाँहरूको सम्मानको स्वरूप र उहाँलाई हामी छौँ है जनप्रतिनिधिहरू, तपाईँहरू निराश हुनु पर्दैन भन्ने आशयका साथ उहाँहरूलाई सामान्य कुराले जस्तो हामी दोसल्ला, लट्ठी, कदरपत्र अनि पानी तताउने जग, पानी पिउने जग लगायतका चाहिँ सामग्रीहरू दिएर लट्ठीहरू दिएर हामी उहाँहरूलाई सम्मान गरेका छौँ र हाम्रो उद्देश्य उहाँहरूलाई जगेर्ना गर्ने, नातिनको लागि, स्वास्थ्य चाहिँ रेखदेख गर्नको लागि हामी छौँ है भनेर जानकारी गराउने हाम्रो मुख्य उद्देश्य हो।
स्वास्थ्य स्वयंसेविका सावित्रा कुमारी आचार्यले आफू सम्मानित हुन पाउँदा निकै खुसी लागेको र हाम्रो कार्यलाई निरन्तरता दिने वातावरण बनाइदिएकोमा वडा र पालिकालाई धन्यवाद दिनुभयो।
एकदम खुसी लागेको छ। स्वयंसेविकाहरूलाई नि केही निरन्तरता दिने वातावरण बनाइदिनु भएको छ हाम्रो वडा अध्यक्षज्यू, बडिगाड गाउँपालिका हाम्रो गण्डकी थापा अधिकारीज्यू सबै मिलेर गर्नुभएको छ। हामी एकदम खुसी छौँ।
ग्वालीचौर स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी माया कुमारी खरालले सम्मान कार्यक्रमबाट खुसी व्यक्त गर्दै आफूले गरेको कामको मूल्याङ्कन गरेर सम्मान पाउँदा काममा जोस र जाँगर थपिने भन्दै वडालाई धन्यवाद दिनुभयो।
यो सम्मानले धेरै राम्रो लाग्यो र खुसी पनि लाग्यो हैन। हामी जो हामीले काम गरिराखेका थियौँ हैन, काम गर्ने क्रममा हरेक कुरामा एउटा काम गर्दाखेरि यसरी सम्मान पाउँदाखेरि मान्छेलाई एउटा जोस जाँगरहरू आउँछ है। हामी कर्मचारीलाई पनि अहिलेसम्म गरेका कामको मूल्याङ्कन गरेर सम्मान गर्नुभयो, यसको लागि हामी धेरै धेरै धन्यवाद।
वडाले गरेको सम्मान कार्यक्रमबाट आफूलाई धेरै खुसी लागेको ज्येष्ठ नागरिक सिमे गिरीले बताउनुभयो।
एकदम राम्रो। हामी एक्लै छौँ के भन्ने जस्तो लाग्थ्यो। हाम्रो मान्छे पनि रहेछन् धेरै। जे भए पनि हाम्रो अध्यक्ष, बडा अध्यक्ष पनि जति पनि राम्रो लाग्यो मलाई। हाम्रो अध्यक्ष पनि असाध्यै राम्रो लाग्यो। उहाँले गाडी पठाइ पठाइ लिन पठाउनु भयो गाडी ल्याइ। मलाई असाध्यै राम्रो लाग्छ हाम्रो यो सम्मान गरेको।
त्यस्तै ज्येष्ठ नागरिक छविलाल घिमिरेले सम्मान गरेकोमा वडालाई धन्यवाद व्यक्त गर्नुभयो।
राम्रो लाग्यो। काठमाडौँ गइयो चाहिँ अब हामी बसाइसराई नगरेर उहाँ सम्मान पाइएको थिएन, यहाँ संजोगले आएका बेला सम्मान पाइयो। सबैलाई धन्यवाद।
वडा नम्बर 5 को कार्यालयले गत वर्ष विक्रम सम्वत 1986 सालसम्म जन्म भएका वा नागरिकता भएका 20 जना ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको थियो।
दर्शक एवं श्रोता, चालु आर्थिक वर्ष 2081-82 को अब समाप्तितिर रहेको छ। जनताको सबैभन्दा नजिक रहेका स्थानीय सरकारहरूमध्ये वडा कार्यालयहरू झनै नजिकका सरकार हुन्। चालु आर्थिक वर्षमा बडिगाड गाउँपालिका वडा नम्बर 5 वडा कार्यालयले के कस्ता कार्यक्रम तथा योजनाहरू सम्पन्न गर्यो? आउनुहोस् वडा अध्यक्ष विष्णुप्रसाद आचार्यसँग गरिएको यो कुराकानी अबको क्रममा।
हामी यो बडिगाड गाउँपालिकामा आएको 3 वर्ष पुरा भइसकेको छ र अब दुईटा बजेट, एउटा बजेटको ठ्याक्कै मुखमा आएका छौँ र 3वटा बजेट हामी कार्यान्वयनको पक्षमा गयौँ र हामीले स्थानीय सरकार सञ्चालन ऐनको परिधिभित्र रहेर काम गर्दै आएका छौँ र सोही अन्तर्गत यो वर्ष हाम्रो वडामा 18वटा योजना तथा कार्यक्रमहरू थिए र तीमध्ये वडाबाट र गाउँपालिकाबाट गरी झन्डै 30वटा थिए र 30वटा मध्ये 90% योजना तथा कार्यक्रम समापन भएका छन् भने त्यस्तै भानुमाविमा यो भानुमाविका विद्यार्थीहरूले पढ्दै कमाउँदै भन्ने कार्यक्रम अन्तर्गत सिलाइ कटाई तालिम चलिरहेको छ कक्षा 11 दिएर बसेका भाइ बहिनीहरूको लागि भने हामीले यो वर्ष गर्न नसकेको एउटा विवादित जुन दाँगाको फेदीमा रहेको एउटा मोटर बाटो 1 लाख बराबरको थियो, त्यो मात्रै सम्पन्न गर्न सकेका छैनौँ। अरू सम्पन्न भइसकेका र सम्पन्न हुने चरणमा रहेको छ र
ती योजनाहरू शीर्षक वाइज भन्दाखेरि कुन कुन योजनाहरू थिए त्यो पनि
जस्तो शीर्षक भन्दा हामीले वडाबाट राखेको दाँगा स्वास्थ्य इकाइ व्यवस्थापन भन्ने थियो। त्यसै गरी करेसेवारीसँग हाम्रा विद्यार्थी कार्यक्रम, हाम्रा विद्यार्थी सिपयुक्त र दक्ष विद्यार्थी कार्यक्रम थियो। अनि ग्वालीचौर चौकी व्यवस्थापन तथा महिला स्वास्थ्य स्वयंसेविका सम्मान कार्यक्रम, ज्येष्ठ नागरिक तथा एकल महिला सम्मान कार्यक्रम, पौधीटारी आधारभूत विद्यालय सभा हल व्यवस्थापन, नौमती बाजा खरिद, भानु माध्यमिक विद्यालय कम्प्युटर व्यवस्थापन अनि मौरी घार वितरण, खारासीमा मोटर बाटो, खरेखोला रेखेटारी सिँचाइ कुलो मर्मत, जफते सिँचाइ पाइप खरिद, गौलीदेनी खानेपानी पाइप खरिद, छहरा खानेपानी व्यवस्थापन, खारामापी व्यवस्थापन, थानपति आबी घेराबार, देउराली पारी प्रावि मर्मत, माई भगवती मन्दिर मर्मत तथा व्यवस्थापन यता वडा र वडाले समन्वय गरेर फेरि गाउँपालिकाबाट राखेका योजनाहरू पनि रहेका छन्। कतिपय योजनाहरू र ती योजनाहरू सम्पन्न हुने चरणमा छन्। जस्तो गाउँपालिकाबाट हामीले ओम शान्ति भवन व्यवस्थापन भनेर 2 लाख रुपियाँ राख्यौँ। त्यसै गरी यो काम पनि सम्पन्न भएको छ। अनि हामी गाउँपालिकाबाट पर्ने योजनाहरूमध्ये जस्तो हामीले छहरा भिरकटेरा मोटर बाटो भनेर त्यो घुम्तीनेर अप्ठ्यारो थियो, त्यहाँनिर ढलान गऱ्यौँ, 5 लाख बराबरको काम गऱ्यौँ। दाखोला वेलफेयर बोर्डिङ स्कुल खौलारको त्यो मोटर बाटो दोस्रो हाइवे विकल्पको रूपमा हामीले त्यसलाई निर्माण गऱ्यौँ। त्यसै गरी गुएली खोला ठुलाखेत सिँचाइ भनेर काम गऱ्यौँ। तल्लो टारी सिँचाइ कुलो मर्मत गऱ्यौँ। बादिप सिँचाइ काम गऱ्यौँ 3,50,000 बराबर र कोलाचौर खानेपानी भनेर हामीले काम गऱ्यौँ। यसरी हेर्दा हाम्रो सरसर्ती 30-31वटा योजनाहरू यो वर्ष सम्पन्न भएर केही योजनाहरू सम्पन्न हुनेमा उसमा छन्। एउटा मात्रै योजना त्यहाँ हाम्रो थोरै जग्गाको विवाद भएको कारणले 1 लाख बराबरको योजना सम्पन्न हुन सकेको छैन र अब सम्पन्न हुने अवस्था पनि देखिँदैन, किनभने हामी अब आर्थिक वर्ष 2082-83 को बजेटको तयारीको योजनाहरूको तयारी र बजेट निर्माण गर्ने क्रममा छौँ। त्यो हुनाले गत वर्ष समग्रमा भन्दा राम्रै रह्यो र यी बाहेक हामीले वडामा धानको बिउ वितरण गऱ्यौँ। झन्डै 17 क्विन्टल बिउ कृषकहरूलाई अनुदानमा 50% अनुदानमा वितरण गऱ्यौँ। मकैको बिउ 50% अनुदानमा वितरण गऱ्यौँ भने मौरीलाई विशेष महत्त्व दिएर गाउँपालिकाले 22वटा मौरीघार उपलब्ध गरायो भने हामीले 100 मौरीघारहरू उपलब्ध गरायौँ किसानहरूलाई। त्यस्तै गरी हामीले हाते ट्र्याक्टरहरू गाउँपालिका मार्फत वितरण गऱ्यौँ र अरू हामी तरकारी खेतीका बिउ बिजनहरू, पोषणका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। हामी पोषण अन्तर्गत पनि हामीले फोहोर व्यवस्थापनको लागि अहिले चिम्नी तयार गर्दैछौँ। विभिन्न ठाउँहरूमा जहाँ घना बस्ती छ त्यो ठाउँमा निश्चित ठाउँहरूमा यो प्लास्टिक जन्य वस्तुहरू जलाउनको लागि वडाभित्र हाम्रोमा 4वटा चिम्नीहरू तयार हुँदैछ भने पोषणको कार्यक्रम अन्तर्गतै चल्ला वितरणहरू अनि विभिन्न विद्यालयहरूमा खाजा बनाउने तरिका, पोषणयुक्त खाजा निर्माण कसरी गर्ने लोकल सामग्रीबाट जुन हाम्रो गाउँघरमै पाइने खाद्य पदार्थबाट भनेर ट्रेडिङको कार्य पनि सम्पन्न भएको छ। यस्ता कामहरू हामी गरिरहेका छौँ यो वर्ष।
जस्तो सङ्घ र प्रदेशबाट सञ्चालित ठुला योजनाहरू यो वडाभित्र चाहिँ कुन कुन योजनाहरू, के के योजनाहरू छन्?
सङ्घीयबाट हाम्रो सम्पूरक बजेट अन्तर्गत यो वर्ष 3 करोडको भानुमाविको भवन निर्माणाधीन छ, अहिले त्यहाँ काम भइरहेको छ। त्यसै गरी हामीले हाम्रो प्रदेशबाट 30 लाखको तपाईँहरू देख्नुभयो होला बाटो निर्माण, तटबन्ध निर्माण भइरहेको छ तल। त्यसै गरी हाम्रो प्रदेशबाट थानपति मन्दिरको सानो मन्दिरको निर्माण भएको छ साइडमा, हामी ठुलो मन्दिर बनाउने योजनामा छौँ। र घरती कुलो प्रदेशबाट 10 लाख बराबरको काम सम्पन्न भएको छ। खारामा खेल मैदान 10 लाख बराबर सम्पन्न भएको छ। खारा बजार 30 लाख बराबरको ढलान सम्पन्न भएको छ। यसरी प्रदेशका बजेटहरू पनि भित्रिएर अनि अदुवाबारी प्राविमा 5 लाख बराबरको मर्मत कार्य सम्पन्न भएको कुरा म यहाँहरूलाई जानकारी गराउँछु। त्यसै गरी नुवारामा चौतारो निर्माण 5 लाख बराबरको त्यो चौतारोहरू निर्माण कार्य सम्पन्न भएको छ प्रदेशको बजेटबाट।
जस्तो यहाँले अघि पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत भानुमाविमा जुन सिलाइ कटाई तालिम सञ्चालन भएको कुरा बताउनु भयो, त्यो कार्यक्रम चाहिँ के हो अलि विस्तृतमा बताइदिनु न। खास गरी
हामी विद्यार्थीहरू विद्यालय पढेर कक्षा 12 उत्तीर्ण गर्दै गर्दा अथवा कक्षा 10 उत्तीर्ण गर्दै गर्दा उनीहरूसँग कुनै पनि सिप नहुने, हाम्रो पाठ्यक्रम यो अत्यन्त साँघुरो छ के विभिन्न प्रतिभा भएका केटाकेटीहरूलाई उनको प्रतिभा रुचि अनुसार पढ्ने त व्यवस्था नै छैन, यो सरकारकै नीति हो होइन। जस्तो निर्दिष्ट पाठ्यक्रम पढाउँदाखेरि यदि माथि गएर उसले जागिर खान सकेन, लोकसेवा लड्न सकेन, नाम निकाल्न सकेन, विदेश जान सकेन भने उसले केही पनि नसिक्ने भयो। त्यसकारण उसले कमसेकम सामान्य पेसा गरेर कक्षा 12 उत्तीर्ण गरेर ऊ घरमा बस्दै गर्दा एउटा टेलर पसल खोलेर यो सिलाउने काम त कहिले पनि समाप्त हुँदैन। त्यसकारण उसले सामान्य कुराहरू सिक्यो, सिलाइमा लाग्यो भने उसले सामान्य लगानी गरेर पनि एउटा मेसिन, एउटा इन्टरलक मेसिन, एउटा आइरन किनेर उसले जीविका निर्वाह गरोस् भन्ने उद्देश्यका साथ र विशेष गरी अझ बहिनीहरूलाई उनीहरू विदेश पनि नजाने अनि भोलि बिहे गरेपछि लोग्नेहरूसँग कुनै मनमुटाव भयो अथवा घर चलाउनको लागि अथवा व्यवसाय सञ्चालनको गर्नको लागि उनीहरूले सिप सिकुन् भन्ने उद्देश्यका साथ हामी त्यो सिलाइ कटाई गत वर्षदेखि निरन्तरता दिँदै आएका छौँ। यो वर्ष पनि करिब 20 जना विद्यार्थीहरू, अघिल्लो वर्ष 20 जना विद्यार्थीहरूले तालिम लिए र यो वर्ष पनि करिब 20 जना विद्यार्थीहरू तालिम लिइरहेका छन्। र हाम्रो मुख्य उद्देश्य भनेको उनीहरू सिपमा आधारित काम गरे भने भोलि बेरोजगार भएर त्यत्तिकै घर थन्किएर बस्नु नपर्ला भन्ने नै हाम्रो मुख्य उद्देश्य हो। यदि उनीहरू मेसिन किन्न सकेनन्, अब अत्यन्त गरिब रहेछन् भने पनि हामी एउटा मेसिन अनुदान दिन त सक्छौँ उसलाई सिलाउनको लागि। त्यस कारण उसको चाहिँ जीवनस्तर आर्थिक रूपमा बढोस्, रोजगार प्राप्त गरोस् भन्ने उद्देश्यका साथ हामी यो योजना सञ्चालन गरेका हौँ।
जस्तो वडाभित्र रहेका कृषकहरूलाई प्रोत्साहन गर्ने गरी र नयाँलाई पनि कृषिमा चाहिँ आकर्षित गर्ने गरी वडाबाट अथवा गाउँपालिकाबाटै समन्वयमा हुने गरी त्यस्ता कार्यक्रमहरू चाहिँ के के कार्यक्रमहरू सञ्चालन छन् वडामा?
यस्तो छ, अब हामी सबै लोभी पापी छौँ। एउटा चिज भएपछि अर्को चिज भएन भने हाम्रो असन्तुष्ट राख्ने हाम्रो सबैको बानी छ। र किसानहरूलाई पनि अहिले किसानहरू धेरै सुखी हुनुभयो। उहाँहरू आफ्नो कुलो आफ्नो बाँध पनि गाउँपालिकालाई ताक्ने, वडा ताक्ने, गाली गर्ने यस्तो गर्नुहुन्छ। र हामीले सकेसम्म किसानहरूलाई जीवनस्तर बढाउनको लागि हामी बेला बेलामा तालिम दिएको छ। र हामी अहिले बडिगाड गाउँपालिकामा दुई तिनवटा संस्थाहरू छ कृषिमा चाहिँ काम गर्ने, एउटा हेफर छ। हामी 1 करोड लगानीमा चाहिँ उहाँहरू हाम्रो 70 उहाँहरूको 30मा हामी साझेदारी गर्दैछौँ। हेफरले भर्खरै दुईवटा समूह मेरो वडामा अरू वडामा जस्तै दुईवटा समूह कृषि समूहहरू गठन गरेको छ। र हामी अदुवाबारीलाई अकबरी खुर्सानी पकेट क्षेत्र बनाउनको लागि बिरुवा पनि उनीहरूले लगाइसके त्यो समूहकोले भने हामी त्यो समूहलाई तरकारी खेती समूहलाई पनि उन्नत जातका बाख्राहरू वितरण गरेका छौँ। हामी अस्ति भर्खर सानन जातको बाख्रा जुन दुधको लागि उपयुक्त छ त्यो हामी स्याङ्जाको भिरकोटबाट खरिद गरेर वितरण गऱ्यौँ र मेरो वडामा त्यो सानो जातको अहिले 6 र 5 परेको छैन भने अर्को हामी जमुनाबारीको चाहिँ ब्याट बोकाहरू र बाख्राहरू मेरो समूहमा पनि पाएको छ भने अर्को समूह हामीले एउटा डाँगाचौरतिर एउटा त्यहाँ गठन गरेका छौँ र यिनीहरूले कृषिमा प्रगति गरून् भन्ने उद्देश्यका साथ अनि टनेलहरू त्यस्तै गरी तरकारी राख्नको लागि क्यारेटहरूको व्यवस्थापन गरेका छौँ। र थोरै हामीले कृषकलाई के भनेका छौँ भने अर्को संस्था अस्ति हामी दायित्व अन्तर्गत नाफा संस्था छ अर्को कृषिमा काम गर्ने, उसले कमसेकम तपाईँहरूले योजना बनाएर सक्नुहुन्छ एकैजनाले कम्तीमा पनि 20 रोपनी बाँझो जग्गालाई लिजमा लिएर आफ्नो जग्गा छैन भने पनि फलफुल खेती गर्नुहोस्, हामी बजारीकरण गरिदिन्छौँ। अब तपाईँहरूले दुईवटा रुख सुन्तला रोप्नुहुन्छ अनि त्यहाँ किन्ने ग्राहक पनि जाँदैन, बजार पनि छैन र खेर गयो भनेर भन्नुहुन्छ। कमसेकम एक ट्रक बनाउनुहोस् अनि बाहिर हामी निर्यात गर्नु पनि सक्छौँ भन्ने कुरा गर्नुभयो। हामीले किसानहरूलाई प्रतिनिधिमूलक रूपमा बोलाएर 10वटै वडाका किसानहरूलाई राखेर छलफल गऱ्यौँ र हामी अर्को चाहिँ दायित्व भन्ने संस्था छ, उसले पनि कृषिमै काम गरेको हुनाले अहिले कृषकहरू हाम्रो वडामा त अब बिकेन भन्ने त्यस्तो छैन, यदि छ भने सम्पर्क गर्नुहोस् भनेका छौँ। हामी दागामा घिउहरू बिकेन भन्ने थियो, त्यसलाई हामी अहिले घिउलाई पनि राम्रो मूल्य दिएर म आफै पनि गएर प्रति किलो 1300 रुपियाँ किलो हामी खरिद गर्छौँ र हामी बाहिर पठाउँछौँ घिउ। त्यसरी हामी किसानहरूलाई हरेक क्षेत्रमा सपोर्ट गरेका छौँ। ट्र्याक्टरहरू, मिलहरू, उखु पोल्ने मेसिनदेखि लिएर अनि सिँचाइका पाइपहरू, कुलो मर्मतहरू यस्तो गरिरहेछौँ। र पनि उहाँहरूको इच्छा शक्ति एकदम गिरेको, जाँगर नगरेको। अनि हामीहरू यो लोकल बिउहरू उत्पादन गर्नुहोस्, हामी किनिदिन्छौँ लोकल चिजहरूलाई। भोलि भारतले बिउ दिएन भने यो हाइब्रिड जातको बिउ त फेरि हुँदैन, त्यस कारण तपाईँहरू गर्नुहोस् भन्दा नि गर्नुहुन्न। हामीलाई पकेट क्षेत्र बनाउनु दिनुहोस्, गहुँ खेती उत्पादन गर्छौँ हामी। अब अहिले पनि यत्रो फाँटहरू छ, दिनुहुन्न। र केही मान्छेहरू लाग्नु भएको छ आधुनिक तरिकाले फलफुल खेतीमा। जस्तो अहिले हाम्रो युवा विदेशबाट फर्केर तुलसीराम घिमिरे भन्ने हुनुहुन्छ दाँचौर, उहाँ अहिले ड्रागन खेती गरिरहनु भएको छ। यसरी लागेको अवस्था छ। कृषिमा पनि केही न केही प्रगति भएको हामीले बेला बेलामा महिलाहरूलाई नर्सरी स्थापना सम्बन्धी तालिम, टनेलहरू यस्तो वितरण गरिरहेका छौँ।
खास गरी यो वडामा बडिगाड गाउँपालिकाकै एउटा ऐतिहासिक ठाउँ जुन थानापति मन्दिर छ, त्यसलाई पनि पर्यटन, आन्तरिक पर्यटनसँगै बाह्य पर्यटनलाई पनि जोड्ने र त्यसको विकासको लागि के कस्ता कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेछन् वडाबाट गाउँपालिकाको समन्वयमा?
एकदम सान्दर्भिक कुरा उठाइदिनु भएको छ। हामीले थानपति यो क्षेत्रकै पौदी क्षेत्रकै जसरी छत्रभूमि सिद्ध बाजे भने जस्तै थानपति नसम्झिने मान्छे निकै कम छ र बाहिर गएको मान्छेको पनि आस्था छ। र हामी यताउति हिँड्नु पर्यो भने अथवा हामी भैँसीलाई कतै हिँडाल्नु पर्यो अथवा पशु चौपाया किनबेच गर्नु पर्यो भने पनि थानपतिलाई सम्झिने, नेजा बान्ने, समय समयमा जाने प्रचलन छ। त्यही अनुसार त्यसको आस्था झन् बढ्दै गइरहेको छ। म पनि पूजा गर्ने बेलामा वर्षको 3 पटक त्यहाँ पूजा हुन्छ र त्योमा जाने गर्छु र त्यहाँ त्यत्तिकै मान्छे स्वभक्त चाहिँ स्वेच्छाले हाल्ने चाहिँ भेटी त्यहाँ एउटा दानपत्रमा राख्ने भेटी हेर्दा पनि 30-35 हजार एउटा एकपटकको पूजामा खोल्दाखेरि भेटिन्छ भने म आएपछि बाटोको अवस्था केही सुध्रेको छ। हामी त्यहाँ ट्याक्सी जाने बाटो बनाएका छौँ हिउँदमा। अब बर्खाका बाटा कच्ची बाटाहरू अलिक गाह्रो छ र थानपतिलाई हामी सुरुकै वर्ष प्रदेशबाट गाउँपालिकाबाट 10 लाख र मैले वडाबाट 5 लाख, के अरे गाउँपालिकाबाट 8 लाख, प्रदेशबाट 10 लाख गरी 18 लाख हाल्यौँ र त्यसलाई वरिपरि बाउन्डिङ गर्ने काम भएको छ। र यो वर्ष अस्ति मेरो अर्थमन्त्री, सङ्घीय अर्थमन्त्री विष्णु पौडेलसँग यो प्रदेशको बजेट आउनुभन्दा अगाडि नै कुरा भएको थियो, सायद धेरै थोरै पर्छ होला जस्तो लाग्छ, त्यसको लिस्ट आइपुगेको छैन। र यदि परेन भने पनि हामी आन्तरिक स्रोत जुटाएर पनि त्यो मन्दिर बनाउने र मन्दिरको सँगसँगै यतापट्टि चमेरे गुफा छ जुन लोप हुन लागेको जात चमेरा, त्यहाँ चाहिँ अध्ययन गर्न अनुसन्धान गर्नको लागि पनि बाहिरबाट विद्यार्थीहरू आउने, PhD गर्ने मान्छेहरू आउने गरेका छन् र त्यहाँ बसाइको लागि अझै व्यवस्थापन भएको छैन, होमस्टेहरू सञ्चालन गर्ने यस्तो लक्ष्य गरियो भने त्यहाँका मान्छेहरूको जीवनस्तर, त्यहाँ दागा बस्ने बसाइसराई पनि कम हुने र जीवनस्तर पनि त्यहाँ होमस्टेको व्यवस्था गरियो, त्यहाँको घिउ, त्यहाँको दुध, यता भिरकटेरातिरको कागती तरकारीहरू त्यो चाहिँ किनबेच भयो भने, चलायमान भयो भने आर्थिक जीवनस्तर पनि उठ्छ भन्ने उद्देश्य हो। तर हामी जबसम्म सबैलाई सचेत बनाएर हाम्रो हो, हामी गर्नुपर्छ भन्ने हामीसँग सकारात्मक सोच हुँदैन तबसम्म राज्यले लगानी गरेर मात्रै हुँदैन। किन हुँदैन भने उदाहरणको लागि तपाईँलाई हामी बाटो खनिदिएका हुन्छौँ, नाली बनाएका हुन्छौँ, तर त्यो बर्खामा थोरै नालीमा पानी जोगाइदिने बित्तिकै बाटो जोगिन्छ, तर मान्छे त्यो गर्दैन। बाटोमा पानी बगिरहेछ, हिँडिरहेछ, बिग्रिरहेछ र फेरि अर्को वर्ष पनि त्यहीँ काम गरिरहेछ। यस्तो हाम्रो रिपिट भयो। र हामीहरू सोचाइ के हो भने अब दियो गर्नुपर्छ, अब नाली व्यवस्थापन नगरेसम्म बाटो व्यवस्थापन हुँदैन भन्ने उद्देश्यका साथ गर्नुपर्ने। त्यस्तै कृषि, पर्यटन, धार्मिक क्षेत्र, शिक्षा यी सबैलाई हामीले सँगसँगै लैजाने। विद्यालयहरूलाई पनि हामी अहिले धेरै प्रगति गर्नुभएको छ। पौदीटारीले अस्ति भर्खर स्वर्ण महोत्सव मनायो, भौतिक सुविधा पनि सम्पन्न भइसकेको छ, आवासीय बनाएको छ पौदीटारीले अहिले करिब एक हप्ता भइसक्यो। उनीहरूले दिउँसोमा डे बोर्डर्स विद्यार्थीहरू बोलाइदिने, खाजा खुवाउने, खाना खुवाउने यस्तो काम गरिरहेको छ, सराहनीय काम भने। अब विद्यालयहरूले, अरू विद्यालयहरूले बस व्यवस्थापन गर्दैछन्, पढाइको भवन बन्दैछन् कसैका, यस्ता छन् र अझै यसलाई सुधार गर्दै लगेर मुख्य कुरा शिक्षामा अब प्राविधिक खालको शिक्षा चाहिँ चाहियो भन्ने चाहिँ जनताको कुरा पनि छ, माग छ। अब समयअनुसार पनि हामी प्राविधिकसँग जोडिएन भने उही पुरानै विषय चलाइरहँदा बेरोजगार भएर फेरि उही साउदीतिर जानुपर्ने अवस्था भएको छ। र यसलाई हामी मध्यनजर गरेर यो केन्द्र पनि भएको हुनाले र यो वडामा भएका गतिविधि अरू वडाले पनि सिक्ने हुँदा हामीले केही नयाँ काम गर्नुपर्छ भन्ने सोचेका छौँ। हामी विद्यार्थीहरू हाम्रो करेसाबारीसँग कमसेकम हप्तामा एउटा पिरियड रमाउन्, त्यहाँ सिकुन्, आफ्नो घरमा पनि एउटा तरकारीको बोट अथवा फलफुलको बोट दुई चार सिजन अनुसार दुई चारवटा तरकारीको बालीहरू लगाएर खाउन् भन्ने उद्देश्यका साथ हामी त्यो गरेका छौँ। स्कुलहरू अनुगमन गरेका छौँ, मर्मत गरेका छौँ र तारबार गरेका छौँ, चर्फीहरू व्यवस्थापन गरेका छौँ, खानेपानी व्यवस्थापन गरेका छौँ। यी कामहरू हामीले वडाभित्र गरिरहेका छौँ।
राजस्व सङ्कलनको अवस्था चाहिँ के छ?
अहिले हामी राजस्व सङ्कलनको अन्तिम अन्तिम पिरियडमा आइरहेका छौँ। हामीले सूचना पनि जारी गरिरहेका छौँ, अत्याइरहेका छौँ। हाम्रो बजेट निर्धारण गर्ने सूत्र चारवटा सूत्र निर्धारण गरेका छौँ हामीले। एउटा भूगोल, जनसङ्ख्या, राजस्व जस्ता चारवटा चाहिँ सूत्रको आधारमा यो अहिले बजेट वितरण गर्छ गाउँपालिकाले। त्यही अनुसार हाम्रो जनसङ्ख्या पनि बढी, राजस्व पनि बढी, तर यो दूरी चाहिँ कम भएको हुनाले दूरी पनि हो चारवटा मध्ये। जस्तो भूगोल कत्रो छ, भूगोल भनेको दूरीभित्रै पर्ने भयो र त्यो आधारमा हाम्रो बजेट पनि अरू वडामा भन्दा धेरै आउने गर्छ। गाउँपालिकाबाट विनियोजित हुने बजेट पनि म सुरुको वर्ष अघिल्लो वर्षमा बाँकी रहेका बकौदाहरू उठाउँदा 18 लाख जति राजस्व थियो। गत वर्ष 16 लाख जति उठ्यो र यो वर्ष 15 लाख क्रस गरिसकेको छ। मलाई लाग्छ 17 लाख जति राजस्व उठ्ला भन्ने अनुमान गरिएको छ।
जस्तो कि अब यो समय भनेको आगामी आर्थिक वर्षको लागि नीति कार्यक्रमको बनाउने र योजनाहरू चाहिँ सङ्कलन गर्ने समय पनि हो। त्यसको लागि गाउँ तहबाट आम नागरिकका समस्याहरू सङ्कलन गर्नको लागि, योजनाहरू सङ्कलन गर्नको लागि के कार्यक्रमहरू छन् र कस्ता कस्ता योजनाहरू आगामी आर्थिक वर्षमा चाहिँ वडाले समावेश गर्दैछ?
हामी एउटा त हामीले 3 वर्षसम्म सबै योजनाहरू सङ्कलन गरेर एउटा योजनाको थेली निर्माण गरेका छौँ, पुस्तक निर्माण गरेका छौँ। सधैँ गयो त्यही समस्या, सधैँ गयो त्यही समस्या सोध्नुभन्दा मुख्य समस्याहरू के हुन् भनेर सबै साबिकका वडाहरूबाट हाम्रो त्यो सङ्कलित छ योजनाहरू र त्यसैबाट छनौट भइसकेका भइसके, नभएका छनौट गरेर राख्ने चलन छ भने अर्को चाहिँ बिचमा कोही भइपरि आउने समस्या पनि हुन सक्छन् होइन। जस्तो अघिल्लो वर्ष जाँदाखेरि स्कुल ठिक थियो, अहिले बाढी पहिरो आयो, कोठा भत्काइदियो, बच्चा बस्ने ठाउँ छैन भने त्यसलाई थप्ने पनि गरिरहेका छौँ। त्यही अनुसार हामी अस्ति हिजो मात्रै हाम्रो वडा समितिको यो योजना सम्बन्धी मिटिङ बस्यो र त्यो मिटिङ अनुसार वडा सदस्यहरूलाई केही नयाँ योजनाहरू छन् भने तपाईँहरू गाउँमा बुझेर ल्याउनुहोस् 5 गते भनेर मैले निर्देशन गरेको छु। र त्यही अब हामी हाम्रो राजीवजी बाहिर भएको हुनाले 1 नम्बरमा साबिकको 1, 2, 3लाई टिकाराम, 4, 5, 6मा डालीमा र 7, 8, 9मा मैले निर्मला घिमिरे म्याडमलाई सदस्यहरूलाई जिम्मेवारी दिएको छु। त्यही अनुसार हामी अब के के गर्ने भन्ने मैले केही नितान्त नगरी नहुने चाहिँ सिँचाइहरू, साना सिँचाइहरू, हाम्रो बजेट न्यून हुन्छ। अब एउटा 25-30 लाखको बजेटले हामीले सबै काम गर्न, हाम्रा इच्छाहरू आकाङ्क्षाहरू पुरा गर्न नसकिने हुन्छ र त्यो सीमामा रहेर कमसेकम साना 1-1.5 लाखमा सम्पन्न हुने सिँचाइका कुलाहरू मर्मत गर्नुपर्छ कि भनेर मैले प्राविधिकलाई यो फेरि कस्तो भने योजना हामी हजुवाको भरमा हाल्ने, 50,000ले पुग्ने योजना पनि हामी 1 लाख हाल्छौँ, 1.5 लाखले सम्पन्न हुने योजनामा फेरि हामी के गर्छौँ 1 लाख हाल्छौँ। त्यसो नगरौँ, इस्टिमेट निकालेर पूर्व चाहिँ कति हो त्यति पैसा देऊ, हाम्रो सीमा के हो त्यो सीमाभित्र पुग्ने पैसा देऊ भनेर मैले केही योजनाहरू हाम्रो प्राविधिक धीरेन सरलाई पठाएर यही योजनाहरू यो कुलाहरू नापेर आउनु त कति हो, त्यहाँ माग आइरहेछ। अब 1.5 लाखले सकिने हो, हामी 1 लाख हाल्यौँ भने त्यो 50,000 त्यो कुलो अल्पत्र पर्ने भयो, न यता न उता हुने भयो। अथवा 50,000ले 1 लाखले सम्पन्न हुने हो, हामी 2 लाख हाल्यौँ भने त्यो पैसा फेरि के गर्ने, त्यही चाहिँ मिसयुज हुने भयो, त्यो नगरौँ भनेर मैले नाप्न पठाएको छु केही योजनाहरू र केही योजनाहरू आउने क्रममा छन्। हामीले अहिले यो वर्ष म आफू आएपछि धेरैजसो लगानी शिक्षामा लगानी नगरेसम्म, स्वास्थ्यमा लगानी नगरेसम्म यो चाहिँ अरू लगानी असम्भव छ भनेर सबै क्षेत्र समेट्दै गर्दा पनि बढी लगानी शिक्षामा गरिएको थियो भने यो वर्ष मेरो यता कृषितिर सिँचाइहरूतिर अलिकति साना मर्मतका कुलाहरू, पानी पर्याप्त भएको ठाउँ तर कुला मर्मत नगरेर लथालिङ्ग भएको अवस्थामा त्यो गरिदिनुपर्छ कि भन्ने मैले सोचेको छु। र त्योभन्दा अगाडि अझै हाम्रो यो प्रदेशको बजेट आइसकेको छ 1 गते, असार 1 गते, त्यसको डिटेल चाहिँ कहाँ कहाँ के के भयो भन्ने डुप्लिकेटिङ नहोस् भन्नका लागि त्यो आइसकेपछि मात्रै हामी डिसिजन गरेर छलफल गरेर मात्रै हामी गाउँपालिकामा पेस गर्ने हाम्रो कार्यक्रम रहेको छ।
हुन्छ, अन्त्यमा अब वडा अध्यक्षको रूपमा निर्वाचित भएर यो तेस्रो वर्ष पनि अब बिताउँदै हुनुहुन्छ। यसबिचमा के कस्ता चुनौतीहरू चाहिँ आइपरे काम गर्दै गर्दाखेरि?
थुप्रो चुनौतीहरू आइपरे। अब हामीले कबल गरे अनुसार मैले त घोषणापत्र मेरो घरमै राखेर हेर्ने गरेको छु। हामीले बोलेका कुरा चुनावमा निर्वाचनको अवधिमा केही पुरा भए कि भएनन् कि भनेर समीक्षा गर्ने बेला पनि भइसक्यो। अब 3 वर्ष भयो। त्यसकारण समीक्षा गर्दै जाँदा घोषणापत्रमा भएको वडाले राखेको घोषणापत्र अनुसार एउटा हामी क्याम्पस बनाउन सकेनौँ र क्याम्पस हाम्रो सल्लाह अनुसार अब यता वामी पनि क्याम्पस, बोर्तिबाङ क्याम्पस र क्याम्पस चलाएका साथीहरूले क्याम्पस चलाउन गाह्रो भएको कुरा विद्यार्थी सङ्ख्या नपुगेपछि भन्ने कुराले हामी त्यतिमा रोकिएका छौँ र अरू हाम्रो घोषणापत्र अनुसार नै हामी काम गरिरहेको छ। र चुनौतीको रूपमा जुन मभन्दा अगाडि अलि धेरै पहिल्यै यो हाम्रो हाई टेन्सन जुन 132 केभी बुर्तिबाङ गौरीसिंहे जुन प्रसारण लाइन हो, यसको पोलले अलिकति जनताहरूलाई तरङ्गित गराइदियो, जुन हाम्रो पालामा भएको थिएन, धेरै अगाडि नापिएको थियो र हामीले सार्न खोजे पनि हाम्रो क्षमताभन्दा बाहिर भयो, त्यो राज्यले नै मानेन र किसानहरूलाई अलिकति चाहिँ त्यसले पहिला त घरहरू थिएनन्, जग्गाको मूल्य न्यून थियो, गुगल सर्वे गर्यो, तर पछि अहिले केही समस्याहरू त्यसले निम्ताएको छ भने अब यो तार विस्तारको अवधिमा केही समस्याहरू आउनेछन् र जनताहरूलाई बुझाउन सकिएन, उहाँहरूलाई बुझ्नु भएन। त्यो हाम्रो पनि कमजोरी होला, हाम्रो पनि चाहिँ छलफल हुन सकेन। यस्तो वातावरण भयो जुन चाहिँ अहिले पनि समाजमा पूर्वाग्रह साध्ने अनि लुकेर चाहिँ ढुङ्गा हान्ने यस्तो प्रवृत्ति हामीमा छ, म आफैमा पनि छ भनौँ न त। अहिले पनि हामी पार्टीका दम्बहरू सामाजिक काममा अहिले पनि पार्टीका कुरा गरेर अथवा चाहिँ रेसिपीका कुरा गरेर घरायसी कुरा गरेर हाम्रो विकास हुँदैन। विकासमा सबैको एकबद्धता भए मात्रै विकासको परिकल्पना गर्न सकिन्छ। जबसम्म हाम्रो सकारात्मक सोच हुँदैन त्यसकारण विकास पनि हुँदैन। हाम्रो अहिले पनि हाम्रो सोच के छ भने अर्काको जग्गाबाट गएर बिजुली बाल्ने, अर्काको जग्गाबाट चाहिँ कुलो खनेर सिँचाइ गर्ने, अर्काको जग्गामा स्कुल बनाएर केटाकेटी पढाउने, आफू केही नगर्ने भन्ने छ नि। आफू पनि योगदान दिनु पर्यो, हरेक कुरामा आफ्नो पनि योगदान जोडिन पर्यो। कसैको नैतिक योगदान होला, कसैको आर्थिक योगदान होला, कसैको राजनीतिक योगदान होला। योगदानको आधारमा गऱ्यौँ भने मात्रै विकासको सम्भावना छ, नभए विकास भन्ने चिज यत्तिकै पैसाले मात्रै पनि हुँदैन, यो सबै मिलेर गर्नुपर्ने हो। र विकास जहाँसम्म लाग्छ मलाई भएको छ जस्तो लाग्छ, किनभने हाम्रो बाबुबाजेहरू हाम्रै पालामा हामी क्याम्पस पढ्दाखेरि रेडीबाट ट्र्याक्टर चलेर पाल्पा जानु पर्थ्यो भने अहिले बसहरू हाम्रो त यो मध्यपहाडीले छोएको ठाउँ पनि भएको हुनाले यो बडीघाटको 2, 5, 6, 7लाई मध्यपहाडीले छोएको हुँदा यहाँबाट चाहिँ बिहान चढेको चाहिँ जीप बेलुका काठमाडौँ पुग्छ। यहाँ बिहान उत्पादन गरेको साग, बिहान उत्पादन गरेको घिउ दुध बच्चालाई काठमाडौँ पुर्याइरहेका छन् किसानहरू। यति भाग्यमानी छौँ हामी यो मानेमा। अब बेलुका बस चढ्यो भने हामी भोलि काठमाडौँ बिहान पुगेर दिनभरि काम गरेर फेरि बेलुका फर्किन सक्ने यस्तो अवस्था छ। स्वास्थ्यको क्षेत्रमा हाम्रो चाहिँ भाग्य यो केन्द्र भएको हुनाले 15 शैय्याको हस्पिटल चाहिँ अब हस्तान्तरण गर्ने तयारीमा छ। त्यसपछि हाम्रो स्वास्थ्य चौकीमा एकजना डाक्टर साहब नै हुनुहुन्छ। यस्तो सबै कुराले र यो केन्द्र भएको हुनाले हामी कृषकहरूले गाउँपालिकाबाट पनि जसरी लगानी गर्नुभएको थियो, फ्री जग्गा उपलब्ध गराउनु भयो गाउँपालिकाको लागि, स्वास्थ्य चौकीको लागि, क्याम्पसको लागि, हस्पिटलको लागि, क्याम्पसको लागि, र त्यही अनुसार प्रतिफल पनि उहाँहरूले लिनुभएको छ। हामी सबैले लिएका छौँ। र पनि अब असन्तुष्टिहरू त सुनिन्छ, यो स्वाभाविक हो। अब यो जनप्रतिनिधि भएको कारणले हामीलाई भन्ने कुरा पनि हामी स्वाभाविक लिन्छौँ, यसलाई अन्यथा सोचेका छैनौँ। समग्रमा भन्दा वडावासीहरूलाई नआत्तिनु होला। तपाईँहरूले भने जस्तै अब धेरै चुनौतीहरू अब यो विदेश जानेहरूले कसैले चाहिँ बच्चा नभएको बच्चालाई भान्जा भान्जीलाई अथवा अर्काको छोराछोरीलाई छोराछोरी बनाएर दर्ता गरेर लैजान खोज्नुहुन्छ, अब त्यसलाई हामी निरुत्साहित गरेका छौँ। विधान कानुनभन्दा बाहिर नजाँदाखेरि कसैलाई मर्का पनि परेको छ, उहाँहरूलाई चाहिँ लान खोज्नु भएको थियो, हामीले रोकिदिन्छौँ। कसैले अर्को नागरिकता निकाल्न खोज्नुहुन्छ, हामी रोकिदिन्छौँ। त्यसकारण कानुनको परिधिभन्दा बाहिर गएर काम गर्दैनन् भनेर निराश हुनुपर्ने अवस्था छैन। हामी पनि बच्नुपर्ने छ, कानुनले कसैलाई पनि छोड्नेवाला छैन। केही चुनौतीहरू छन्, जस्तो नागरिकतामा चुनौती छ, जन्मदर्ताहरूमा चुनौती छ, आर्थिक सहयोगमा चुनौतीहरू छन्। हामी सबै काम ढाँटेरै गर्छौँ। वैदेशिक प्रयोजनको लागि त ढाँट्छौँ ढाँट्छौँ। अब आज बिरामी भयो, यो केही नहुने सामान्य मान्छे हो, यसको आर्थिक अवस्था कमजोर छ भनेर राज्यलाई 1 लाख बराबरको मुटु रोग यिनीहरूको चाहिँ सिफारिस गर्छौँ, आर्थिक सहयोगको सिफारिस गर्छौँ। फेरि भोलि छोरो विदेश अस्ट्रेलिया जाने भयो भने यो सबैभन्दा धनी मान्छे हो, यसले माछाबाट चाहिँ यति लाख गर्छ, माउरीबाट यति गर्छ भनेर पनि हामी काम गर्नुपर्ने यस्ता थुप्रो कानुनी चुनौतीहरू छन् वडाध्यक्षहरूलाई। यसको पनि अब सामना गर्दै अब आफू पनि बचेर जनताहरूलाई पनि सकेसम्म सुविधा दिने हाम्रो लक्ष्य हो, त्यही अनुसार हामी काम गरिरहेका छौँ।
दर्शक एवं श्रोता, तपाईँ यति बेला कार्यक्रम बडिगाड गतिविधि सँगै हुनुहुन्छ। हामी आजको अङ्कको अन्त्यतर्फ आएका छौँ। आजको कार्यक्रममा उठाइएका विषयवस्तु वा समग्र बडिगाड गाउँपालिकाप्रति तपाईँका कुनै गुनासा, जिज्ञासा र सुझाव छन् भने हामीलाई सम्पर्क गरेर जानकारी गराउन सक्नुहुनेछ। तपाईँले अहिले सुन्दै गरेको रेडियो स्टेसनमा पनि फोन गरेर गुनासाहरू टिपाउन सक्नुहुनेछ। हवस् त, आजलाई कार्यक्रम बडिगाड गतिविधि सकियो। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचासहित जीटीभी र विभिन्न रेडियोहरूमा प्रविधितर्फ साथ दिनुहुने प्राविधिक साथीहरू तथा सम्पूर्ण श्रोता र दर्शकहरूलाई धन्यवाद व्यक्त गर्दै म कार्यक्रम सञ्चालक सागर भण्डारी पनि बिदा हुन्छु। नमस्ते।